अहिले यो दौडधुपमा पनि हुनुहुन्छ, यो अभियानमै हुनुहुन्छ।
एकदम।
के पाउनुभयो? जनताको माग चाहिँ विशेष गरी के रहेछ? अहिले तपाईँले जित्नु भइसके पछाडि त्यहाँ गएर गर्नुपर्ने काम चाहिँ के के रहेछ? कस्ता कस्ता कुराहरू आए जनता सामु गइरहँदाखेरि?
अहिले जनताको सामु म गएँ, घर घरमा पुगेँ, भर्सक टोल टोलमा हैन, जनजनमा पुग्ने कोसिस पनि गरिरहेको छु। धेरै ठुला मागहरू छैनन्। जनताको अपेक्षा चाहिँ के छ भने यो मुलुकमा शान्ति स्थायित्व हुनु पर्यो, लोकतान्त्रिक व्यवस्था जुन हामी जुन व्यवस्थामा छौँ यो व्यवस्थालाई संविधानलाई रक्षा गर्नु पर्यो।
यो घुमिरहँदाखेरि, डुलिरहँदाखेरि, जनतासँग चाहिँ जोडिरहँदाखेरि जित्छु कि जित्दिनँ भन्ने के लाग्यो?
म एकदमै जित्छु, म उत्साहित छु, जनता पनि उत्साहित हुनुभएको छ। यो मान्छेले धेरै दुःख गरेको छ हाम्रो समाजमा, हामी हाम्रो क्षेत्रमा, हाम्रो जिल्लामा सबै नेपाली काङ्ग्रेस पार्टी मात्रै होइन, आम जनता नै खुसी भएको, उत्साहित भएको मैले पाएको छु र म पनि उहाँहरूको प्रेरणाले उत्साहित भएको छु। र मेरो निरन्तर के भन्छ हाम्रो मनोनयन दर्ता गरेको दिनदेखि निरन्तर यात्रामा छु र सबैको साथ सहयोग मैले पाएको छु।
अब तपाईँलाई जनताले चाहिँ भोट किन हाल्ने हैन, तपाईँको पनि एजेन्डा होला, यो यो गर्छु जितिसक्यो भनेपछि। हुन त चुनाव अगाडि चुनावमा आइरहँदाखेरि सबैले भन्नुहुन्छ म यो यो गर्छु भनेर। विशेष गरी तपाईँले सोच्नु भएको चाहिँ यो सिन्धुलीको क्षेत्र नम्बर 1बाट जित्नु भइसके पछाडि त्यहाँको जनताको लागि, समुदायको लागि, समग्र सिन्धुलीको लागि चाहिँ के के गर्छु भनेर सोच्नु भएको छ?
होइन, मैले अघि नै भनिहालेँ नि, समग्र सिन्धुलीको समस्याको पहिचान मलाई छ। मैले जस्तै अघि नै भने, उदाहरण दिएँ, नदी नालाको कुरा गरेँ, सडकका कुरा गरेँ, होइन, जनताले खोज्ने कुरा पनि पूर्वाधारको विकास सबभन्दा प्रथम रहेछ कि, त्यस कारणले पूर्वाधारको विकासमा हाम्रो जोड हुने नै छ। तर विगतदेखि नै जनप्रतिनिधि नहुँदादेखि नै मैले उठाएका मुद्दाहरू लगभग पुरा भएका छन्। त्यसलाई अब कतिपय अधुरा योजनाहरूलाई मैले पुरा गर्नेछु, मैले भनिहालेँ। मैले ट्याक ट्याक यो भन्दा पनि अहिले चाहिँ के भने यो निर्वाचन भनेको फलानु चिज गरिदिन्छु भन्ने एजेन्डामा पनि छैन। अहिले यो एजेन्डा चाहिँ कस्तो भएको छ भने यो निर्वाचन एउटा विद्रोह पछिको निर्वाचन हो।
नमस्कार, धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अब यो अहिले चुनावी दौडधुप छ। यो कुराकानीको सुरुवात चाहिँ तपाईँको यो राजनीतिक कहिलेदेखि सुरु भयो? राजनीति सुरुवात ती दिनदेखि नै कुराकानी सुरु गरौँ।
अब राजनीतिको सुरुवात त अब विद्यार्थी राजनीतिबाट आएको मान्छे हुँ म, होइन। नेपाल विद्यार्थी सङ्घको सदस्य हुँदै नेपाली काङ्ग्रेसको अब नेपाल विद्यार्थी सङ्घको अध्यक्ष पनि भएँ, त्यसपछि गएर पार्टीको सचिव भएँ, दुई कार्यकाल सभापति भएँ, अहिले केन्द्रीय सदस्य छु। लामो यात्रा भएको छ राजनीतिमा, विद्यार्थी हुँदै पार्टीको नेतृत्वमा पुगेको छु म।
अब अहिले तपाईँ सिन्धुलीको क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेस रुखबाट चाहिँ आफ्नो उम्मेदवारी दिइरहनु भएको छ।
हजुर हो, एकदमै हो।
अहिले यो दौडधुपमा पनि हुनुहुन्छ, यो अभियानमै हुनुहुन्छ।
एकदम।
के पाउनुभयो? जनताको माग चाहिँ विशेष गरी के रहेछ? अहिले तपाईँले जित्नु भइसके पछाडि त्यहाँ गएर गर्नुपर्ने काम चाहिँ के के रहेछ? कस्ता कस्ता कुराहरू आए जनता सामु गइरहँदाखेरि?
अहिले जनताको सामु म गएँ, घर घरमा पुगेँ, भर्सक टोल टोलमा होइन, जनजनमा पुग्ने कोसिस पनि गरिरहेको छु। धेरै ठुला मागहरू छैनन्। जनताको अपेक्षा चाहिँ के छ भने यो मुलुकमा शान्ति स्थायित्व हुनु पर्यो, लोकतान्त्रिक व्यवस्था जुन हामी जुन व्यवस्थामा छौँ यो व्यवस्थालाई संविधानलाई रक्षा गर्नु पर्यो। त्यसपछि विगतमा जुन पूर्वाधारका कामहरू भएका छन् त्यो पूर्वाधारका कामहरू कति अधुरा, कति नयाँ, कति बन्नुपर्ने यस्ता किसिमका मागहरू, बाटाघाटा आदि इत्यादि चाहिँ हामीलाई बाटो चाहियो, हामीले उत्पादन गरेका वस्तुहरू बजारसम्म पुर्याउनलाई हामीले सकेनौँ, त्यो कुराहरू आएका छन्। र अब जस्तै अहिले भर्खरै म भीमस्थानबाट आएको छु। भीमस्थान एरियाको भनेको चँदाको तटबन्धनको कुरा पहिलेदेखि नै आएको, हामीलाई यो जगजाहेरै छ। चँदा, कमला, तावा यस्ता हाम्रा नदी नालाहरूले हामीलाई चाहिँ दुःख दिएका छन्। ती नदी नालाहरूलाई तटबन्ध गरेर अथवा व्यवस्थित गरेर नदी कटान भएका जमिनहरूलाई नदी कटानले जुन कृषकहरूलाई चाहिँ अप्ठ्यारो पारेको छ त्यो भूमिलाई चाहिँ कसरी निकास दिने, त्यो सब कुराहरूको मागहरू छन्।
अब यो चुनाव आउनु अगाडि सबै मागहरू जनताले भन्नुहुन्छ, तपाईँहरू पनि हामी पुरा गर्छौँ पुरा गर्छौँ भनेर चुनावसम्म जानुहुन्छ होइन? योभन्दा अगाडि पनि चुनाव त भएकै थियो होइन?
भएको थियो।
यसरी नै हो गर्ने चाहिँ।
चुनाव आजदेखि होइन, 48 सालदेखि चुनाव भएको थियो। 48 सालदेखि नै अब चुनाव त पञ्चायतमा पनि भयो होइन, तर बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएपछि 48 सालदेखि निर्वाचनहरू भए, निर्वाचित जनप्रतिनिधिहरू पनि गए, संसदमा पनि गए, कतिले माग पुरा गरे, कतिले गरेनन् होइन। हामी त्यो सबै पाटोलाई हेर्दाखेरि अब म चाहिँ के भन्छु भने मैले जनप्रतिनिधि हुन त पाइनँ, तर म जनताको मत मैले पनि खाएको छु होइन। र जनताको मत खाने क्रममा मैले अघि भर्खर पनि भने, मैले मत खाएका जनतालाई मैले विश्वस्त पनि गरेको छु। मैले चाहिँ नजिते तापनि विकास निर्माणमा तपाईँले आफैले पनि पत्ता लगाउन सक्नुहुन्छ, शैक्षिक क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे सडक निर्माणमा होस्, चाहे सिँचाइको कुरा गर्ने कुरामा होस्, मैले प्रतिबद्धता गरेका कामलाई मैले निरन्तर रूपमा जनताले हराए तापनि म हराउने गरेको मान्छे चाहिँ होइन। त्यस कारणले तपाईँहरूले मलाई विश्वास गर्नुहोस्, विश्वास गरेका पनि छन्, यो मान्छेले केही न केही काम गरेको छ, गर्छ, भोलि पनि अरू प्रतिनिधि जस्तो हुँदैन भन्ने जनतालाई विश्वास छ।
एउटा अहिले ठ्याक्कै यहाँले भन्नुभयो जनताले हराए पनि तपाईँ चाहिँ जनताबाट चाहिँ हराउनु भएको छैन होइन?
हो, एकदमै हो।
र मैले बुझेसम्म, थाहा भएसम्म कतिको सत्यता हो, अहिलेसम्म तपाईँले पराजय नै बिहोर्नु पर्यो होइन?
हो, दुईटा
तर पनि तपाईँ लागिरहनु भएको छ, जनताबाट टाढिनु भएको छैन।
निरन्तर म लागेकै छु, छैन।
अब यो निर्वाचन फागुन 21 मा हुँदैछ, यो घुमिरहँदाखेरि, डुलिरहँदाखेरि, जनतासँग चाहिँ जोडिरहँदाखेरि जित्छु कि जित्दिनँ भन्ने के लाग्यो?
हजुर हो, म एकदमै जित्छु, म उत्साहित छु, जनता पनि उत्साहित हुनुभएको छ। यो मान्छेले धेरै दुःख गरेको छ हाम्रो समाजमा, हामी हाम्रो क्षेत्रमा, हाम्रो जिल्लामा सबै नेपाली काङ्ग्रेस पार्टी मात्रै होइन, आम जनता नै खुसी भएको, उत्साहित भएको मैले पाएको छु र म पनि उहाँहरूको प्रेरणाले उत्साहित भएको छु। र मेरो निरन्तर के भन्छ हाम्रो मनोनयन दर्ता गरेको दिनदेखि निरन्तर यात्रामा छु र सबैको साथ सहयोग मैले पाएको छु। जित्छु यसपालि।
अब तपाईँलाई जनताले चाहिँ भोट किन हाल्ने होइन, तपाईँको पनि एजेन्डा होला, यो यो गर्छु जितिसक्यो भनेपछि। हुन त चुनाव अगाडि, चुनावमा आइरहँदाखेरि सबैले भन्नुहुन्छ म यो यो गर्छु भनेर। विशेष गरी तपाईँले सोच्नु भएको चाहिँ यो सिन्धुलीको क्षेत्र नम्बर 1बाट जित्नु भइसके पछाडि त्यहाँको जनताको लागि, समुदायको लागि, समग्र सिन्धुलीको लागि चाहिँ के के गर्छु भनेर सोच्नु भएको छ?
होइन, मैले अघि नै भनिहालेँ नि, समग्र सिन्धुलीको समस्याको पहिचान मलाई छ। मैले जस्तै अघि नै भने, उदाहरण दिएँ, नदी नालाको कुरा गरेँ, सडकका कुरा गरेँ होइन। जनताले खोज्ने कुरा पनि पूर्वाधारको विकास सबभन्दा प्रथम रहेछ कि, त्यस कारणले पूर्वाधारको विकासमा हाम्रो जोड हुने नै छ। तर विगतदेखि नै जनप्रतिनिधि नहुँदादेखि नै मैले उठाएका मुद्दाहरू लगभग पुरा भएका छन्।
हजुर।
त्यसलाई अब कतिपय अधुरा योजनाहरूलाई मैले पुरा गर्नेछु, मैले भनिहालेँ। मैले ट्याक ट्याक यो भन्दा पनि अहिले चाहिँ के भने यो निर्वाचन भनेको फलानु चिज गरिदिन्छु भन्ने एजेन्डामा पनि छैन अहिले। यो एजेन्डा चाहिँ कस्तो भएको छ भने यो निर्वाचन एउटा विद्रोह पछिको निर्वाचन हो, युवाहरूको विद्रोह पछिको निर्वाचन हो। युवाहरूको विद्रोह पछिको निर्वाचनले अब देशलाई नयाँ ढङ्गले, हिजोको ढङ्गले मैले यो गरिदिन्छु यो गरिदिन्छु भन्ने प्रतिनिधि जसरी मागेर जनता पनि माग्ने, प्रतिनिधिले दिने, हामी दिन्छौँ भन्ने बाचा दिने, त्यो बाचाले मात्रै पुग्दैन। अहिले त देशैको स्वरूप परिवर्तन गर्नुपर्ने बेला छ। देशकै शासन प्रणालीलाई हामीले चाहिँ के भने हिजो जुन विद्रोह भयो, विद्रोह के का लागि भयो भन्दाखेरि अहिले यो परम्परागत ढङ्गले देश चलाउनु भएन, त्यसमा आधुनिकीकरण ल्याउनु पर्यो, प्रविधिको मैत्री, अब कानुनहरू बन्नु पर्यो। हामी त संसदमा जाने भनेको कानुन बनाउनु पनि होला नि त। कानुनका अवरोधहरू, काम गर्दा काम गर्ने प्रणालीमा पनि धेरै अवरोधहरू छन् कि त्यसलाई पनि चिर्नको लागि र यो नयाँ ढङ्गले, नयाँ परिष्कृत ढङ्गले जुन अहिले चाहिँ भ्रष्टाचारको कुरा उठाएको थियो होइन, शासन भनौँ न प्रणालीमा पनि अलिकति चुस्त दुरुस्त भएन, सर्वसुलभ ढङ्गले सेवाग्राहीले सेवा पाउँदैनन्, कार्यालयमा जाँदाखेरि ढिला सुस्ती हुन्छ, यो सब कुरालाई पनि सुधार गर्नुपर्नेछ कि। अब यो हामी ठ्याक्कै यो गर्छु, बाटो बनाइदिन्छु, पुल बनाइदिन्छु, सिन्धुलीमा मैले क्याम्पस खोलिदिन्छु, विश्वविद्यालय खोल्छु भन्नु भनेको अहिले त्यो तार्किक हुँदैन। हामीले किनभने यी काम गर्दै आएका छौँ, निरन्तर रूपमा हामीले गरिआएका छौँ। तपाईँहरूले पनि देख्नुभयो होला, एउटा क्याम्पस थियो, आज 10-12वटा क्याम्पस भएको छन्। डिग्री पढाइ हुन्छ सिन्धुलीमा, सिन्धुलीको जनताले दूरदराजमा पढ्न पाइरहेछन्, स्कुलहरू खुलेका छन्, बाटोघाटो पनि बनेका छन्। मैले नि पहिले चुनाव लड्दा सबै ठाउँ हिँडेर गएको, अहिले मैले मोटरको सुविधा पाइरहेको छु भनेपछि विकास नभएको होइन, विकासलाई खालि अलि ढिला सुस्ती, ठेक्का लाग्छ, ठेक्का प्रणाली म तपाईँहरूकै के अरे भीमस्थानकै सडकको अहिले भर्खर सडकमा थिएँ, यो बाटो बनेन भन्नु, ठेकदारै भागेको छ। अब त्यसलाई कानुनको दायरामा कसरी ल्याउने, यो सब कुराहरू जनप्रतिनिधिले गर्नुपर्ने कामहरू थुप्रै छन् कि। त्यस कारणले यो ट्याक्कै एजेन्डा भनेको अहिलेको चुनाव भनेको एजेन्डाको चुनावै होइन। नेपाली कङ्ग्रेस पार्टीले आफूलाई रूपान्तरित गरो, युवाहरूको विद्रोहलाई सम्बोधन गरेको छ। त्यो युवालाई हामीले देशमा अब जस्तै विदेशको कुरा, रोजगारको कुरा गरेका छन्, अब रोजगार हामीले यहीँ दिन सक्ने परिस्थिति कसरी सिर्जना गर्ने त्योपट्टि सोच्नुपर्ने बेला छ। वैदेशिक रोजगारमा गएकाहरूको धेरै अप्ठ्याराहरू छन्, त्यसलाई चाहिँ कसरी सहज रूपमा फुका गर्ने, हामीले फुकाउने, उहाँ जान्छन् पनि ठगिन्छन्, त्यस्तालाई कसरी कारबाहीको दायरामा ल्याउने, भ्रष्टाचार हुन्छ कारबाही हुँदैन होइन, त्यो कारबाहीको दायरामा कसरी ल्याउने, अख्तियार छ अख्तियारले कामै गर्दैन भनेपछि त्यहाँ पनि हामीले सोच्नुपर्ने अवस्था छ। त्यस कारणले देशलाई अहिले नयाँ ढङ्गले अलिकति हाम्रो शासन व्यवस्थालाई हामीले चाहिँ कानुनको दायरामा ल्याउने, कानुन विधिको शासनमा कसरी देशलाई चलाउने, हामीले विधि आफै बनाएर आफै मिचेको अवस्था पनि छ कि हामीले स्वीकार्नुपर्छ यो कुरा। विगतमा हामीले त्यो कुरा गऱ्यौँ, तर अब त्यसरी देश चल्दैन भन्ने हाम्रो सोचाइ हो। हामीले त्यही किसिमले आफ्नो प्रतिनिधित्व गर्छौँ।
अब यहाँहरू पुरानो दल विशेष गरी हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ गरिराखेका छौँ, धेरै विकासका काम गरेका छौँ भनिरहँदाखेरि अहिले चाहिँ जनताहरूमा के बुझिन्छ भने अब पुरानो दलबाट चाहिँ वाक्क भइयो है, अब नयाँ दलतिर जाउँ, नयाँ दलको एकचोटि हेरौँ भन्ने पनि सुनिन्छ।
हो, अब यही कुरा म भन्छु, अब नयाँ दल कुन त? नयाँ दल त हामी हौँ। अहिले हामी नयाँ कसरी हौँ भने नेपाली काङ्ग्रेसले आफूलाई विशेष महाधिवेशनबाट बदलेर आएको छ। नेपाली काङ्ग्रेसको नीति विधि सबै बदलिएको छ र नेपाली काङ्ग्रेस हामी नयाँ भएका छौँ। नयाँ दल भनेको परिभाषा अहिले तपाईँ हेर्नुहोस्, के नयाँ भनेको चाहिँ केपी ओली अधिवेशन गराए त्यस कारणले नयाँ हुन्, अथवा रवि लामिछानेको के अरे पार्टी रासपा, हाम्रो सभापति कति वर्षको, रवि लामिछाने कति वर्षको, युवा को अधिवेशन मार्फत के अरे प्रचण्डले पनि अझ 17-18वटा दल मिलाएर मैले पनि नयाँ पार्टी बनाएँ भने त्यसले नयाँ हुन्छ? हुँदैन नि। अनुहार हेर्नुहोस् न, हामीले 80-82 वर्षको शेरबहादुर देउवालाई विदाई गरेर नयाँ मान्छे, नयाँ युवा, 50 पनि नलागेको युवालाई पार्टीको सभापति बनाएका छौँ र उहाँलाई प्रधानमन्त्री बनाउने हामीले घोषणा गरेका छौँ। भनेपछि नयाँ को त अहिले? नयाँ हामी टोटल हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको सोचमै परिवर्तन गरेर हामीले सङ्कल्प गरेका छौँ कि देश निर्माण गर्नका लागि हाम्रा यी नीति र विधि आज घोषणापत्रको आज हाम्रो सार्वजनिकरण पनि हुँदैछ, त्यो हेर्नुहोस् न, त्यसपछि थाहा हुन्छ नयाँ को हो भनेर। नयाँ यो भाष्य बनाइएको मात्रै हो, नयाँ पार्टी भनेकै आजको नेपाली काङ्ग्रेस हो।
यो अब जस्तै जनतासम्म यो बुझाउन नसक्या हो कि के हो होइन, जस्तै यहाँहरूले गर्नुभएको राम्रा राम्रा कुराहरू चाहिँ नदेखिया हो कि, जस्तै अहिले आएर यसो अरू दलसँग पुराना भनिएका दलसँग कुरा गर्दा पनि हामीले गरेका राम्रो कामको चाहिँ प्रचार प्रसार भएन,
हो, होइन, हामीले त मैले भने नि सरकारमा बस्दै गर्दा हामीले नीतिगत रूपमै गरेका कामहरू थुप्रै छन् के।
नराम्रो चाहिँ बढी प्रचार प्रसार भयो भन्ने पनि कुरा आइरहेछ।
हाम्रो 49 सालमा जब 48मा निर्वाचन भयो, 49 सालमा हाम्रो घोषणापत्र तपाईँले 49 सालको पढे हुन्छ। हामीले नीतिगत रूपमा चाहिँ प्रत्येक गाविस थियो त्यतिखेर निर्माण गरेको, प्रत्येक गाविसमा एउटा स्वास्थ्य चौकी हाम्रै अवधारणा हो, प्रत्येक गाविसमा एउटा उच्च मावि हाम्रै अवधारणा हो, प्रत्येक निर्वाचन क्षेत्रमा एउटा प्राथमिक स्वास्थ्य केन्द्र जुन तपाईँले सिन्धुलीमा पनि देख्न पाउनुहुन्छ, सिरथौली, कपिलाकोटमा, बेलगारीमा छ, एउटा हुनुपर्नेमा दुईवटा पनि बनाएको छौँ हामीले, त्यो पनि हाम्रै योगदान हो। म त दावा साथ भन्छु बेलगारीको स्वास्थ्य चौकी प्राथमिक स्वास्थ्य केन्द्र मैले नै बनाएको हो, मैले माग राखेको त्यो, किनभने त्यो दूरदराजमा छ, गाउँका मान्छेले सिरथौलीमा बन्यो, निर्वाचन क्षेत्र 2मा हाम्रो त्यतिखेर 2 पर्थ्यो, 2मा चाहिँ के भने जिल्ला अस्पताल भएको कारणले हुँदैन भन्ने किसिमको ऊ थियो, नियमले त्यो मिल्दैन भन्ने कुरा थियो। तर रामकृष्ण ताम्राकार मन्त्री भएको बेलामा उहाँले चाहिँ बोलाएर एउटा दुईवटा काम तिमीले भनेको गर्छु भन्नुभयो। नारायण खड्का उहाँको पिए हुनुहुन्थ्यो, हाम्रो सोल्पाको मान्छे, उहाँले चाहिँ मन्त्रीज्यूले बोलाउनु भएको छ भनेपछि म गएँ, एउटै काम गरिदिनु न त दाइ, त्यो प्राथमिक स्वास्थ्य केन्द्र बेलगारीमा चाहिँ राखिदिनुहोस् भनेपछि त्यहाँ भएको छ। एमबिबिएस डाक्टरको सुविधा छ अहिले, नर्सहरू छन्। भनेपछि हामीले स्वास्थ्य क्षेत्रमा पनि गरेका छौँ, कलेजहरू निर्माण गरेका छौँ, क्याम्पसहरू निर्माण गरेका छौँ, धेरै कामहरू यस्ता खानेपानी, स्वच्छ खानेपानीको कुरा, सडकका कुरा, सिँचाइको कुरा, नदीनालाको नियन्त्रित गर्ने कुरा हामीले थुप्रो काम गरेका छौँ। अब जसलाई नीतिगत रूपमा चाहिँ हामीले भनेका कुराहरू चाहिँ के भने स्वास्थ्य शिक्षा, सञ्चारमा त फड्कै मारेको छ नि हामीले, सडकमा त हामीले फड्को मार्ने काम गरेका छौँ। त्यसैलाई अहिले कन्टिन्यू निरन्तरता दिने कुरामा हाम्रो जोड छ। अब कहाँसम्म पुगिन्छ, सञ्चारको युग छ, सञ्चारमा त राम्रै फड्को मारेको जस्तो लाग्छ मलाई। त्यसमा नेपाली काङ्ग्रेसको त ठुलो योगदान छ। शिक्षामा पनि राम्रै फड्को मारेको छ। एउटा युनिभर्सिटी थियो आज हेर्नुहोस् देशमा, त्रिभुवन विश्वविद्यालय, अर्को संस्कृत विश्वविद्यालय महेन्द्र संस्कृत विश्वविद्यालय बेलझुन्डीमा थियो। आज कतिवटा युनिभर्सिटी भएको छन्, प्राइभेट भए पनि त पढ्न त पाछन् नि मान्छेले, स्कुलहरू कति खुलेका छन्। भनेपछि त्यो पार्टमा नेपाली काङ्ग्रेसले यो वातावरण सबै बनाएको सुरुदेखि नै नेपाली काङ्ग्रेसको घोषणापत्र हेर्नुहोस्, अझ इभन यो 48 मात्रै होइन, 15 सालको घोषणापत्र, 16 सालको निर्वाचनको घोषणापत्र हेर्दा पनि जुनसुकै दल पनि यो ट्र्याकभन्दा बाहिर जान सकेको छैन। त्यस कारणले पुरानो हामी भयौँ होइन, हामी नयाँपन नै दिने हो। नेपाली काङ्ग्रेसले नयाँ नै दिएको छ, नयाँ भएर आएको छ। त्यस कारणले चाहिँ पुरानो र नयाँको भाष्य निर्माण गर्नु जरुरी छैन। हामीभन्दा नयाँ कोही छैन, म चाहिँ दावा साथै भन्छु।
अब यहाँ अहिले चुनावको बेलामा प्रत्येक घर घर गइरहनु भएको छ होइन, विशेष गरी सिन्धुली क्षेत्र नम्बर 1 मा त्यहाँ गइरहँदाखेरि जनताले तपाईँ सामु पोख्नु भएको गुनासो, दुखेसो होइन, पीडा के रहेछ तपाईँलाई त भन्नुभयो होला, तपाईँ लगायत तपाईँको पार्टी नेपाली काङ्ग्रेसप्रति चाहिँ उहाँहरूको बुझाइ के रहेछ ठ्याक्कै नढाँटी भन्दाखेरि चाहिँ?
हजुर, एकमा एकदमै नढाँटी भन्छु, जनताको गुनासो नेपाली काङ्ग्रेस पार्टीप्रति केही पनि छैन। उहाँहरूले के भन्नुभयो भने मात्र निर्वाचनको बेलामा मत माग्न आउँछन् नेताहरू, अनि निर्वाचन सकिएपछि फर्केर आउँदैनन्, मुख देखाउँदैनन्। योभन्दा बाहेकको गुनासो मैले केही पनि पाइनँ।
गुनासो।
नेपाली काङ्ग्रेसप्रति कसैले प्रश्न चिन्ह खडा गरेका छैनन्। बरु नेपाली काङ्ग्रेसले त आफूलाई सच्यायो। नेपाली काङ्ग्रेसले अधिवेशन, विशेष महाधिवेशन मार्फत आफ्नो नीति पनि सच्यायो, परम्परागत कुरालाई छोडेको छ। नेपाली काङ्ग्रेस एकदम क्लियर भएर 165 निर्वाचन क्षेत्रमा निर्विवाद ढङ्गले टिकट वितरण गर्यो, जबकि हामीलाई चाप पनि थियो। विशेष महाधिवेशन सकिएको भोलिपल्टै पर्सिपल्टै हामीलाई टिकट वितरण गर्नु थियो, निर्वाचनमा 165 निर्वाचन क्षेत्रमा उम्मेदवार पठाउनु थियो। तर त्यो काममा पनि निर्विवाद ढङ्गले नेपाली काङ्ग्रेस सफल भएको छ भन्ने सबैको भनाइ छ। तर मात्र कुरा के हो भने निर्वाचनको टाइममा मत माग्न आउने, पछि मुख नदेखाउने, यो चाहिँ गुनासो छ।
यो चाहिँ किन त? अब जस्तै निर्वाचनको बेला यहाँहरू जसरी खटेर हिँड्नुहुन्छ होइन, तपाईँको समस्या के छ हामी गरिदिन्छु भन्नुहुन्छ, अरू बेला चाहिँ के कारण?
हजुर हो, मैले यो प्रश्न जनतासँग पनि गरेको छु, मैले आफैले गरेको छु, तपाईँको रेडियो मार्फत भन्न पनि चाहन्छु। मैले जनतासँग प्रश्न गरेँ, निर्वाचनकै टाइममा तपाईँ किन यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भनेर माग्नुहुन्छ? मैले यो कुरा दुधौलीको 11 नम्बरमा धनसरीमा, त्यहाँ चाहिँ धनसरीमा चाहिँ तपाईँलाई त्यो सिँचाइ हुँदो रहन्छ, धेरै जमिनमा सिँचाइ नहुने, अनि त्यसपछि उहाँहरूले यो सिँचाइ भएन यो भएन।
ए
त्यो धनसरी भन्ने ठाउँमा म आज मात्रै आएको होला त, पुग्या होला त? म धेरै पटक पुगेको छु, पार्टीको कार्यक्रम लिएर पुगेको छु, त्यहाँका साथीहरूले बोलाएको समयमा पुगेको छु। अब मानिसको सोचाइ के भने जो मान्छे निर्वाचनमा आउँछ अथवा निर्वाचित हुन्छ त्योसँग मात्रै हामीले कुरा राख्नुपर्छ भन्ने जनताको सोचाइ रहेछ कि त्यो होइन नि त। हामी पनि समाजमा नेपाली काङ्ग्रेस पार्टीभित्र बसेर यही समाजमा केही सामाजिक परिवर्तनमा, विकास निर्माणमा एउटा माध्यमको रूपमा काम गरौँ भनेर हिँडिरहेको मान्छे हो नि त। अनि त्यो यो बेलामा चाहिँ तपाईँ भन्ने, अनि त्यसपछि भोलि मैले निर्वाचन जितेर गइसकेपछि अथवा चाहिँ केही भएपछि फेरि मन आइन भने मसँग माग नराख्ने, तपाईँहरूको पनि बानी सुधार्नु पर्यो। हाम्रा समस्या आजदेखि होइन, त्यो धनसरीको समस्या मात्रै होइन कि अरू ठाउँको समस्या पनि उम्मेदवारलाई देखाउने मात्रै चलन होइन नि त। नेतृत्वमा त्यहाँ त हाम्रा साथीहरू त 24 घन्टा अथवा हर समय भेटिने हाम्रा साथीहरू त्यहाँ पार्टीको प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त कुरा राखेर यहाँ चाहिँ हाम्रो यो सिँचाइ भएन, यहाँनिर सडक भएन, यहाँ विद्युतीकरण भएन, यहाँ टावर छैन सञ्चारको, यी कुराहरू चाहिँ हामीले त्यहाँ नेपाली काङ्ग्रेस को माध्यमबाट विकास निर्माणमा अलि पहिलेदेखि नै काम गर्यो भने यो काङ्ग्रेसले गरेको थियो है, अथवा काङ्ग्रेसका साथीहरूलाई हामीले कुरा राखेका थियौँ, यो काम भयो है भन्ने चाहिँ पहिलेभन्दा पनि हुन्छ नि त। उम्मेदवार गएपछि माग राख्ने, अनि उम्मेदवार नगएपछि अथवा नपुग्दाखेरि कुनै पनि माग नराख्ने, त्यो समस्या त्यत्तिकै थाती राख्ने त कुरा आउँदैन नि त। यी कुरा त पहिलेदेखि नै भनिरहनुपर्छ, अनि पहिलेदेखि भन्दाखेरि गरिरहेको हुन्छन् साथीहरूले भनेर मैले कुरा राखेको थिएँ। त्यस कारणले निर्वाचनमा उम्मेदवार भएपछि माग राख्ने परम्परा पनि हामीले जनताले पनि त्याग्नुपर्छ। त्यो मागहरू, किनभने समस्या सञ्चारको टावर छैन भनेपछि त्यो त हिजो अस्तिदेखि नै छैन नि त, चुनाव त आज नै आउँदैछ होइन। त्यस कारणले चाहिँ पहिलेदेखि नै यो कुराहरू पार्टीको तहबाट अथवा स्थानीय लिडर नेतृत्वको तहबाट कहाँबाट पुर्याउने हो, सम्बन्धित ठाउँमा पुर्याउनु पर्ने बानी पनि बसाल्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँसँग जति नजिकिएका छन्, नजिक छन्, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने तपाईँलाई, तपाईँ प्रष्ट बोल्ने मान्छे, हुने कामलाई तपाईँ हुन्छ भन्नुहुन्छ, नहुने कामलाई हुँदैन भन्नुहुन्छ, एउटा सरल जीवन बिताइरहनु भएको एकजना नेता तपाईँ।
हजुर, हो, हजुर
अब यो भनिदिनुहोस्, तपाईँलाई सिन्धुलीको क्षेत्र नम्बर 1बाट जनताले जिताएर पठाइसक्नु भए पछाडि तपाईँ त काङ्ग्रेस निकट, अब त्यहाँ त माओवादीले तपाईँलाई भोट हाल्नु होला होइन, एमालेबाट हाल्नु होला, रासपा या अरू जुन कुनै दलबाट, तपाईँले पछि हेर्दाखेरि चाहिँ यो मेरो पार्टीको होइन, यो फल्ना पार्टीको भनेर त्यो चाहिँ राख्नुहुन्छ कि हुन्न?
हजुर हजुर हजुर। मैले मेरो बारेमा तपाईँले आफैले भन्नुभयो सरल जीवन, अलिकति कहिलेकाहीँ चाहिँ के भने म प्रष्ट वक्ता भए हुनाले प्रष्ट बोल्ने मान्छे कहिलेकाहीँ अप्ठ्यारो पनि पर्दो रहेछ होइन, परेको पनि छु म। तैँले यो कुरा नबोलिदिया भए हुन्थ्यो नि त भन्छन् मलाई साथीभाइले।
अरूले फेरि नेताले मिलाएर बोल्नु खोज्छन् क्या।
अब अनि अरूले चाहिँ भाषा मिलाउने, जिब्रो चपाउने, अब त्यसपछि अब यो मान्छे मैले प्रष्ट भन्यो भने रिसाउँछ कि भनेर हेर्ने गर्दा रहेछन्। मलाई चाहिँ त्यो रिसाउने र खुसाउने भन्दा पनि जे कुरा हो किन मान्छेलाई अल्मल्याउने, अल्मल्याउनु भन्दा पनि आफूले देखेको कुरा यो गर्दा राम्रो हुन्छ, यो नगर्दा राम्रो हुन्छ, तपाईँलाई राम्रो हुँदैन, त्यस कारणले यति काम चाहिँ तपाईँले यसरी भन्दा पनि हुन्थ्यो होला। हामी चाहिँ प्रष्ट रूपमा तपाईँलाई मान्छेलाई अल्मल्याउनु भन्दा नअल्मलिकन अगाडि बढ्नुहोस् भनेर मैले भन्ने गरेको छु। त्यसले कहिलेकाहीँ मलाई क्षति पनि पुगेको छ, त्यो कुरा एकदम सत्य हो, महसुस भएको छ।
त्यो महसुस भएको छ।
प्रश्न नबोल्दा हुँदो रहेछ, ढाँट्दा पनि हुने, कतिपय ठाउँमा ढाँट्दा पनि हुने। अब त्यो मेरो आत्माले मान्दैन,
प्रायः नेताहरू चाहिँ हुँदैन नभन्ने के, तपाईँको काम हुन्छ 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 भनेर पनि।
मेरो चाहिँ आत्माले स्वीकार्दैन। मलाई यो कुरा भन् भनेर साथीभाइले भन्दा पनि ढाँटिदिनुहोस् न भन्छन् कतिले, म ढाँट्न सक्दिनँ, यो मेरो बानी छैन। अरू मलाई अहिले सच्याएर म त्यो ढाँट्ने कुरामा सच्चिन पनि सक्दिनँ, किनभने मेरो एउटा स्वभाव बनिसक्यो त्यो। त्यस कारणले चाहिँ अहिले चाहिँ के भने मैले अहिले होइन कि विगतको म काङ्ग्रेसको क्लियर मतलब लोकतन्त्रको पक्षधर मान्छे हुँ, काङ्ग्रेसको क्याडर हुँ, काङ्ग्रेसले मलाई पत्याएको पनि छ र आम जनतामा गएर तपाईँले सर्वे गरे पनि हुन्छ। मैले नेपाली काङ्ग्रेस पार्टीको मान्छेले के अरे कुनै कुराको अन्याय गरेको छ र अर्को कुनै दलको साथीलाई अन्याय परेको छ भनेपछि म त्यो न्याय र अन्याय छुट्याउन सक्छु होइन। मैले चाहिँ कुनै आफ्नो पक्ष छ त्यसलाई समेट्ने, अर्को पक्ष छ त्यसलाई चाहिँ धेरै पर सार्ने काम मैले गरेको छैन। र मैले पार्टी विशेष, जनता भनेको पार्टी विशेष पनि हुँदैन क्या। त्यस कारणले जनताले जो मान्छेले मसँग अपेक्षा गरेर केही कुराको भन्न आउँछ त्यो कुरा भन्न आएका मानिसलाई त्यो कुन दलको मान्छे हो भनेर मैले हेर्ने गरेको छैन। यो यहाँहरूलाई विदितै होला जस्तो लाग्छ मलाई।
अब अहिले यहाँ उठिरहनु भएको सिन्धुली क्षेत्र नम्बर 1बाट चाहिँ पहिला श्याम घिमिरे, जो तपाईँको पार्टी नेपाली काङ्ग्रेसको प्रमुख सचेतक पनि हुनुहुन्छ, उहाँ पनि टिकट ल्याउने कुरा थियो, किनकि उहाँ पहिला त्यहाँ जिति पनि सक्नु भएको थियो।
हो, हुनुहुन्छ, हो
पहिला चाहिँ उहाँको हल्ला आइरहेको थियो बाहिर, पछि ठ्याक्कै तपाईँ उज्वल बरालको नाममा आयो।
हजुर। यस्तो हो, हल्ला चाहिँ के भने उहाँ अब केन्द्रीय सदस्य पनि भएको, प्रभावशाली मान्छे, सचेतकै भएको, पार्टी सभापति शेरबहादुर देउवाले पत्याएकै मान्छे हो उहाँ। अब हामीले विशेष अधिवेशन मार्फत शेरबहादुर देउवालाई हामीले चाहिँ अभिभावकको रूपमा राखेर पार्टी सभापति गगन थापालाई ल्यायौँ। अब त्यो ल्याउने कुरामा नेपाली काङ्ग्रेस परिवर्तनमा यो जुन परिवर्तनको धारको मुद्दा मैले बोकेको थिएँ, हाम्रो जिल्लाबाट नेतृत्व गरेका थिएँ, अरू त्यसभरिमै साथीहरूले त्यो किसिमको विश्वास पनि हामीलाई गरेका थिए। त्यस कारणले चाहिँ के हो भने अब जुन मुद्दा बोकेर आफू हिँडियो त्यो मुद्दाको लिडरसिप चेन्जमा हामी सफल भयौँ। त्यस कारणले होला श्याम घिमिरेले अब टिकट उहाँको पनि
इच्छा चाहिँ थियो।
इच्छा त स्वाभाविक हो, विघटित सांसद होइन, विघटित सांसद भएपछि म जितेको विजित मान्छे हुँ, मैले पाउनुपर्छ भनेर उहाँले इच्छा जाहेर गर्नुभयो, गर्नु पनि भएको हो। उहाँको नाम पनि शेरबहादुर देउवाको साइडबाट लिस्टमा परेको पनि हो। तर अब भर्खरै जित्नु भएको, अब फेरि अब कामको मूल्याङ्कन के के होला अब मलाई थाहा छैन। त्यो पार्टीले अब कसरी मलाई पत्यायो, अब म त्यही हाम्रो सहकर्मी, हाम्रो चाहिँ पक्षमा उभिएको मान्छे भनेर सायद मलाई अचानक भनौँ न, अचानक होइन, मलाई दिने नै थियो। किन मैले चाहिँ यति मेहनत गरेको थिएँ नेपाली काङ्ग्रेस पार्टी निर्माणमा, विकास निर्माणमा निरन्तर, मैले भने निरन्तर मेरो निरन्तरता नै हो मैले टिकट पाउनुको कारण। किनभने म 64 साल सम्झिनु न, 56 64 लडेको मान्छे 18 वर्ष बिचमा अरू मान्छेले चुनाव लडे नि त, तर मैले कहीँ पनि आफूलाई यो जिल्ला बिर्सेर अथवा नेपाली काङ्ग्रेस पार्टी बिर्सेर म कहीँ पनि उभिन गइनँ। म यही समाजमा, यही क्षेत्रका साथीहरूसँग, यही जिल्लाका साथीहरूसँग, देशभरिका नेपाली काङ्ग्रेस साथीहरूसँग जोडिरहेँ, काम गरिरहेँ। काम गरेकै फलस्वरूप यो मान्छे निरन्तर सिन्धुली जिल्लामा काम गरेको मान्छे हो, यो मान्छेले पार्टीको टिकट पायो भने हामी सफलता प्राप्त गर्छौँ भन्ने नेपाली काङ्ग्रेसलाई विश्वास हो। त्यसै कारणले मलाई टिकट दियो।
अब अरूमा चाहिँ के देखिया छ भने अब टिकट लिने क्रममा चाहिँ एकजनाले पाएपछि अर्को असन्तुष्टि हुने, अझ भनौँ न हराउनै लागे पनि देखाएको छौँ नि त हामीले त, योभन्दा अगाडि देखिरहेको छौँ नि त।
हो, अहिले त्यस्तो छैन हाम्रो।
के छ अहिले तपाईँहरू बिचमा चाहिँ त्यस्तो?
मैले भने नि अघि नि, अहिले नेपाली काङ्ग्रेस पार्टी त्यसमाथि पनि सिन्धुलीको क्षेत्र नम्बर 1 को त कुनै सवालै छैन, देशभरिमै नेपाली काङ्ग्रेस युनाइटेड छ। यो अचम्मको पाराले एकीकृत भएको छ नेपाली काङ्ग्रेस। पहिले जस्तो विद्रोह गर्ने के गर्ने होइन, फुट नेपाली काङ्ग्रेस फुट्छ पनि भनेको छ, तर नेपाली काङ्ग्रेस कहीँ तपाईँ देख्नु होला 165 निर्वाचनै क्षेत्रमा अहिले नेपाली काङ्ग्रेस ढुक्कले नेपाली काङ्ग्रेसको उम्मेदवारलाई जिताउनको लागि सबै साथीहरू एकजुट भएर लाग्नु भएको छ।
होइन, फुट छ पनि भन्ने पनि भएको थियो एकचोटि होइन, तर अहिलेसम्म देखिएन त्यो।
यहाँ पनि, यहाँ त झन् सवालै छैन, यहाँ नेपाली काङ्ग्रेसभित्रै सबै साथीहरूले के भने उपयुक्त पात्रले चाहिँ के भने टिकट पाएको छ। यहाँ हाम्रो सिन्धुली जिल्लामा त समावेशी पनि छ। मैले पाउनु, अब यसले पाउनै पर्थ्यो, यो धेरै समाजमा काङ्ग्रेसमा भिजेको मान्छे हुनाले काङ्ग्रेसका साथीहरू उत्साहित छन्, अरू पनि उत्साहित छन्। अब यता 2 नम्बर क्षेत्रमा पनि सुशीला बहिनीले पाएकोमा अब लैङ्गिक कुरा पनि भयो होइन, समावेशी पनि भयो, महिलाको कुरा पनि आयो, जातीय सन्तुलनको कुरा पनि होला। नेपाली काङ्ग्रेस सिन्धुली जिल्लामा समग्रमा राम्रो एकीकृत भएर एक ढङ्गले नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई जिताउन सबै साथीहरू लाग्नु भएको छ।
अब यो निर्वाचनको बेलामा टिकट नपाएपछि पार्टी छाडिदिने यो प्रवृत्तिलाई तपाईँ कसरी लिनुहुन्छ?
तर अहिले होइन, त्यस्तो छ, कतिपय मान्छेहरूले छाडेको इतिहास छ त्यो, तर यो पल्ट नेपाली काङ्ग्रेस पार्टी छाड्ने मान्छे छैनन्।
देखिन्छ भने।
हाम्रो दलमा चाहिँ त्यस्ता मान्छे छैनन्। यो पल्ट चाहिँ फलानुले टिकट मागेको थियो अनि मैले पाइनँ, म पनि दावेदार थिएँ, त्यो छैन। सबै साथीहरू बरु उत्साहित भएर नेपाली काङ्ग्रेस जिताउनुपर्छ। टिकटको प्रतिस्पर्धी साथीहरू नि मसँग हिँडिरहनु भएको छ नि, निर्वाचन जिताउनको लागि हामी एक भएर लाग्नुपर्छ भनेर सबै साथीहरू हिँड्नु भएको छ।
तपाईँ बिचमा कतै कतै अब पार्टीमा त जोडिनु नै भएको थियो काङ्ग्रेसमा, कतै कतै हराउनु भएको हो कि त्यति अग्रसर नदेखिया हो कि जस्तो पनि भान हुन्थ्यो हामीलाई।
होइन, यस्तो हो, त्यस्तो चाहिँ के भने म हराएको त कहिले पनि छैन। म जस्तै नेपाली काङ्ग्रेस पार्टीको सभापति रहँदा जुन किसिमले तपाईँहरूले देख्नुभयो, भेट्नुभयो, मिटिङ बैठक आदि इत्यादि निरन्तर समस्याहरू समाधानमा लागिरहनु पर्थ्यो, त्यसमा सधैँ देखिने स्वाभाविक हो। त्यसपछि अब नेपाली काङ्ग्रेस पार्टीको सभापति म नभइसकेपछि अब जिल्लामा चाहिँ के भने त्यति अब जनप्रतिनिधिहरू पनि निर्वाचित भएर स्थानीय तहमा आए। अनि मैले अघि नै भने नि, खोज्दाखेरि निर्वाचित मान्छेलाई प्राय खोज्ने, अनि पदकै मान्छेलाई खोज्ने।
पदकै मान्छेलाई।
अब पार्टीमा पनि पदासीन सभापति लगायत अरू पदाधिकारीहरू छँदैछन्। अब प्रशासनिक निकायले पनि खोज्दा उहाँहरूलाई नै खोज्ने। अनि त्यसपछि हाम्रो भूमिका त के भने न प्रशासनमा रह्यो न चाहिँ स्थानीय तहमा रह्यो। स्थानीय तहमा स्थानीय तहकै नेता भइहाले। अनि उस्तै समस्या पर्यो, कुनै जिल्लामा ठुलै समस्या पर्यो भने मात्रै खोजी हुने। बस्न त बजारमै यतै बसिन्थ्यो, साथीहरूको पार्टीका क्रियाकलापमा खोजेको बेलामा इन्भल्भ हुइन्थ्यो, तर हराएको चाहिँ होइन, हराएको त कहिले पनि छैन म। तर मैले भने नि जिम्मेवारीको हिसाबले अब जिल्ला प्रशासनले मानौँ न चिठी काट्छ भने सभापतिलाई काट्छ, अब कुनै निकायले चिठी काट्छ सभापतिले नेपाली काङ्ग्रेस सभापतिज्यू भनेर आउँछ कि सभापतिले हामीलाई अराउनु पर्यो, यहाँ जानुहोस् तपाईँ प्रतिनिधित्व गरिदिनुहोस्, त्यो अवस्थामा गएका पनि छौँ। नेपाली काङ्ग्रेस पार्टीले कार्यक्रम राख्यो, मरिनमा राखोस् चाहे दुधौलीमा राखोस्, यहाँ यस्तो छ, हामी गएकै हो। तर अब त्यस्तो एउटा गतिमा स्थानीय तह हिँडिसकेका हुनाले धेरै जिम्मेवारी स्थानीय तहमा हुँदो रहेछ। त्यही कारणले अब हाम्रो पदीय भूमिका नभएको कारणले त्यति अब ठ्याक्क ठ्याक्क भेटिनुपर्ने ठाउँमा नभेटिया चाहिँ हुनसक्छ।
अब तपाईँ यो परिवर्तनको लागि, यो काङ्ग्रेसको होइन चेन्ज ल्याउनको लागि एकदमै सिन्धुलीबाट तपाईँ लगायत धेरै लाग्नु पनि भएको थियो, तपाईँ पनि लाग्नु भएको थियो र गगन थापा अहिले यहाँहरूको सभापति पनि हुनुहुन्छ।
हो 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 हजुर,
मैले सुनेको थिएँ सिन्धुलीमा गगन थापाले विश्वास गर्ने पात्रमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ।
एकदम त्यही विश्वासकै आधारमा त मैले टिकट पाएको, केन्द्रीय सदस्य छु उहाँको समितिमा भनेपछि त्यो विश्वासै नगरेर त हुँदैन। म विश्वास हुने कारण पनि छ। मैले चाहिँ के भने गगन थापालाई विद्यार्थी राजनीतिदेखि, म उमेरले उहाँभन्दा सिनियर हो, राजनीतिमा पनि हो, तर के भने उहाँको क्रियाशीलता, गगन थापाजीको क्रियाशीलता र उहाँको जनताले गर्ने विश्वास, उहाँको खटाई, उहाँको लगानी हामीभन्दा अलि हामीले आफ्नो जिल्ला, आफ्नो क्षेत्र, आफ्नो भूगोललाई मात्रै हेऱ्यौँ होला, उहाँले देशभरि आफूलाई उभ्याउने कोसिस गर्नुभयो। त्यस कारणले हामीभन्दा कान्छो भए तापनि उहाँले चाहिँ नेपाली काङ्ग्रेस हाँक्ने एउटा प्रण जुन गर्नुभएको छ, देश हाँक्ने जुन प्रण गर्नुभएको छ, त्यसमा आम जनताको विश्वास भयो। त्यही आधारले हामीले उहाँलाई पनि विद्यार्थी नेपाल विद्यार्थी सङ्घको उपाध्यक्ष, केन्द्रीय सदस्य, त्यसपछि गएर अध्यक्ष, महामन्त्री बनाउनसम्म हाम्रो पनि योगदान रहेको थियो। त्यस कारणले हामीलाई दाइ नै भन्नुहुन्छ उहाँले, सभापति उहाँ भए तापनि दाईहरूकै प्रेरणाले हामी यहाँ छौँ भन्नुहुन्छ। अनि पहिलेदेखि नै सम्बन्ध मैले धेरैचोटि सिन्धुलीमा पनि ल्याएको छु, आफैसँग सुताएको छु, आफैसँग मेरो घरै आउनु भएको छ, खानु भएको छ, बस्नु भएको छ, त्यो आत्मीयता छ। त्यस कारणले स्वाभाविक हो सिन्धुलीमा मैले उहाँले दाई भन्ने नेता हामी एकाधजना छौँ, जसमध्ये म धेरै निकट पनि छु, उहाँको निकटमा रहेर काम गरेको भनौँ न, अब काम गर्ने अवसर पाउँदैछु, माया गर्ने पात्र नै हो म।
अब तपाईँलाई लागेको चाहिँ गगन थापा, तपाईँले जुन हिसाबले भन्नुभयो पनि हुन्छ, अब राजनीति हिसाबले भन्नुभयो पनि भयो, व्यक्तिगत एउटा सम्बन्धको कुरा पनि रह्यो होला, तपाईँले चिनिरहँदा चाहिँ गगन थापा चाहिँ कस्तो व्यक्ति?
होइन, मैले भने नि अघि गगन थापामा एउटा चाहिँ कस्तो ऊर्जा छ भने म केही गर्छु, म देश बदल्छु भन्ने अहिले जुन प्रण छ नि, देश बदल्छु, पार्टी बदल्छु, उहाँले जे प्रण गर्नुभयो पार्टी पनि बदलेर देखाउनु भयो, पार्टीमा पनि बदलाव आएको छ। अब देश बदल्छु भनेपछि देशका अब संयन्त्रहरूमा काम गर्ने कुराहरूमा जुन हिजो चाहिँ जुन प्रकारले देश चलेको थियो त्योभन्दा फरक ढङ्गले हामी देश विदेश घुमेको गगन थापा होइन, देशका पनि कुना काप्चामा पुगेको, यहाँको चरम गरिबीदेखि लिएर चरम अविकासको अवस्थालाई पनि देखेको गगन थापा हुनाले ऊर्जाशील, जनताले गर्ने भरोसायोग्य मान्छे गगन थापा मानिन्छ। त्यही हुनाले नेपाली काङ्ग्रेस पार्टीले अहिले अब पुरानो शैली होइन, नयाँ शैलीमा देशलाई अगाडि बढाउन गगन थापाकै आवश्यकता महसुस गरेर हामीले चाहिँ एउटा चाहिँ शक्ति गगन थापाभित्र एउटा काम गर्ने एउटा चाहिँ शक्ति छ। कामले नै आखिर देश बन्ने हो नि त। त्यस कारणले चाहिँ गगन थापामा राम्रै सोच पनि छ, राम्रो चाहिँ ऊर्जा पनि छ, राम्रो चाहिँ खट्ने क्षमता पनि छ, राम्रो बोल्न सक्ने, देशवासीलाई सम्बोधन गर्न सक्ने वाकपटुता पनि छ। राम्रो सोच, शैली, सिद्धान्त, नीति भए हुनाले गगन थापालाई प्रधानमन्त्री बनायो भने यो देशले समुन्नति पाउँछ, समृद्धि पाउँछ, मलाई विश्वास छ।
अब जहाँ जाँदै है धेरै समय मैले लिइनँ, किनकि यहाँ अघि पनि भन्नुभएको छ, एकदम तपाईँ हतारिनु पनि भएको छ।
हो,
अब तपाईँले समग्रमा त देख्नुभयो त्यहाँको समस्याहरू सिन्धुली क्षेत्र नम्बर 1 को होइन, तपाईँले घुमिरहँदा चाहिँ विशेष त्यहाँको माग चाहिँ होइन, धेरै पनि आयो होला, तर विशेष माग र तपाईँले देख्नु भएको त्यहाँको सम्भावना, तपाईँ जितिसक्नु भए पछाडि यो चाहिँ मैले गर्नुपर्ने रहेछ, गर्नै पर्छ, नगरी हुँदैन भन्ने त्यो ठाउँमा केही त्यस्तो देख्नुभयो?
हजुर। होइन, मैले अघि नै भनिसकेँ, धेरै धेरै मागहरू त आएका छैनन्। माग्ने भनेको चाहिँ भने नि, मैले देख्दा मैले जिल्लाको समस्यै बुझेको छु, मैले आफ्नो क्षेत्रको त कुरै छोडिदिउँ। मैले भने नि नदी नालाको हिसाबले भन्दा कमला नदी, चदा नदी, तावा ककुर होइन, यो त्यसपछि सुनकोशी, यो कोशी एरिया, कोशी घरतिरको समस्याहरू, नदी कटानका समस्याहरू छन्। अनि त्यसपछि कुलो पैनीका समस्याहरू छन् होइन, यी समस्या छन्। त्यसपछि अर्को त के भने सञ्चारमा दुई चारवटा टावरहरूको निर्माण, हामीले हाम्रो चाहिँ नेपाल सरकारको दूरसञ्चार छ, टेलिकमका टावरहरू ठाउँ ठाउँमा नपुगेको, सञ्चारबाट वञ्चित भएको कुरा पनि आए। त्यो धेरै ठुलो समस्या होइन, किनभने टेलिकमले चाह्यो भने त्यो व्यापारै गर्ने हो होइन, त्यो चाहिँ पुर्याउन सकिन्छ। त्यसपछि अर्को भनेको यही सडकको पूर्वाधार सबै ठाउँमा पुगेको, सम्पन्न नभएका कुराहरू सबै लगभग गाविस अधकल्चो भएका, गाडी चाहिँ कुदिरहेका, धुलो उडिरहेका, अब त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने मात्रै छ मागहरू।
आदि कल्चो
त्यस्ता धेरै ठुला चाहिँ यो पुल पुलेसा आदि इत्यादि साना साना छन्, नभएका होइनन्। दुई चार ठाउँको पुलका कुराहरू आएका छन्। जस्तै यी हाम्रो हिजो मात्रै म त्यो साबिक जरायटार अहिले तीन पाटनको 5 नम्बर वडाको मजुवामा होइन, मजुवा दोभानमा हामीले 48 सालदेखिकै निर्वाचनदेखिमा हेर्दाखेरि जुत्ता खोलेर मोजा खोलेर खोलो तर्ने गरेका थियौँ।
5 नम्बर हजुर
तर अहिलेसम्म त्यहाँ पुल नबन्दाखेरि आफैलाई लज्जाबोध भयो कि त्यो कुरा मैले भने पनि।
त्यस्तै छ।
यो चाहिँ किनभने प्रतिनिधिहरू त म मात्रै होइन, मसँगै चुनाव जितेका नेतृत्व पनि त त्यहाँ सिपी गजुरेल, शङ्करनाथ शर्मा जस्ता मान्छेहरू जित्नु भएको थियो। उहाँहरूले किन नगरे होइन, त्यो त आवश्यकता थियो नि त, उहाँहरूले पनि गर्दा हुन्थ्यो। अहिले श्यामजी नै जित्नु भएको थियो, उहाँले पनि बोल्नु भएको रहेछ होइन, यो कुराको उठान गरिदिँदा राम्रै हुन्थ्यो। हामीलाई लज्जाबोध भएको छ, हामी यस्ता गर्छौँ भनेर चाहिँ भनेर आएको छु मैले। त्यस एक दुईवटा ठाउँमा त्यस्तो छ, नत्र भने ठुलो माग एकदमै देशको परिस्थिति अनुसार अहिले चाहिँ यो धेरै माग राखेर हुँदैन। निर्वाचित भएर जानुस्, निर्वाचित भएर गइसकेपछि हाम्रा सानातिना समस्याहरूको बारेमा हामी बसेर छलफल गरौँ भन्ने चाहिँ धेरै जसो मैले पाएँ।
अब यो कुराकानीको दौरानमा अब जहाँ जाँदै केही मैले सोध्न छुट्याएको र तपाईँलाई भन्न मन लाग्यो केही छ भनेदेखि अब अन्तिममा।
होइन, मलाई त सोध्न धेरै कुरा तपाईँले सोधिहाल्नु, मेरो त अरू कुरो केही छैन। म यही जनताको माझमा क्षेत्र नम्बर 1 मात्रै नभएर मैले अघि नै भने म सिन्धुली जिल्लाकै नेतृत्व गरेर बसेको मान्छे हुँ। क्षेत्र नम्बर 1 को अहिले उम्मेदवार बन्ने अवसर पाएको छु। जनताले चाहेका आकाङ्क्षाहरू अब धेरै हुन सक्छन् होइन, धेरै आकाङ्क्षा नराखिकन अहिलेको निर्वाचन भनेको नेपाली काङ्ग्रेसको उज्वल बराललाई जिताउनुभन्दा पनि राष्ट्रलाई जिताउनु पर्ने आवश्यकता छ। यो निर्वाचन सम्पन्न भएन भने, निर्वाचनमा नेपाली काङ्ग्रेस हार्यो भने भोलि देश कता जान्छ भन्ने अलिक खतरा छ। राष्ट्रियताका सवालहरूको पनि कुरा छन्। यी सबै कुरालाई मध्यनजर गरेर विकास निर्माण त हामी गरौँला नि, गर्ने नै भनेर जनताकै सेवा गर्ने भनेर विद्यार्थी कालदेखि आफ्नो पढाइ लेखाइ आदि इत्यादिलाई चाहिँ भनौँ न थाती राखेर पनि कहिलेकाहीँ जोखिम मोलेर पनि जागिर खान पनि सकिन्थ्यो होला, पढे लेखेकै मान्छे हुँ म। तर होइन, म मेरो अपेक्षा भनेको केही न केही समाजमा परिवर्तन गरौँ, सामाजिक विकासमा आफ्नो योगदान होस्, सांस्कृतिक पहिचानमा आफ्नो योगदान होस्, सबै किसिमको योगदान मैले जनताकै बिचमा रहेर गर्न सकौँ भनेर म यत्रो वर्षदेखि लामो यात्रामा छु। मैले चाहिँ के भने म निर्वाचन हारिसकेपछि म अन्त गएर पनि एडजस्ट हुन सक्ने मान्छे हुँ, तर मैले त्यो कोसिस कहिले पनि गरिनँ। मैले जनताले मलाई खोजिरहेका छन्, मलाई रोजिरहेका छन्, मन पराएका छन्, त्यस कारणले मैले यो सिन्धुलीको जनतालाई छोडेर बाहिर जानु हुँदैन भनेर मैले भनौँ न यत्रो लामो यात्रा राजनीतिको गरेको छु। चाहे त्यो सङ्कटको बेला होस्, चाहे पञ्चायतकालको बेला होस्, चाहे 62-63 को आन्दोलन बेला होस्, माओवादी त्यो भनौँ न तत्कालीन त्यतिखेरको भाषामा जनयुद्धको बेला होस् होइन, तर ती सबै जोखिम मोलेर म नेपाली काङ्ग्रेसको राजनीति गरेर बसेको हो नि त। त्यस कारणले यो सिन्धुलीवासीलाई, क्षेत्र नम्बर 1 का जनतालाई सबै थाहा छ मेरो बारेमा। अब नयाँ पुस्तालाई त के थाहा छ कि छैन म जान्दिनँ, तर पुरानो पुस्तालाई सबैलाई थाहा छ। पुरानो पुस्ताबाट नयाँ पुस्ताले पनि सुन्नुहुनेछ। त्यस कारणले आम जनतासँग मेरो एउटै आग्रह छ, मेरो चाहिँ राजनीतिक जीवनको धेरै एउटा चाहिँ जटिल मोडमा अहिले म उभिएको छु। नेपाली काङ्ग्रेस पार्टी क्षेत्र नम्बर 1 नेपाली काङ्ग्रेस पार्टीले मलाई उम्मेदवार बनाएको छ। यो जटिल मोडबाट मलाई कम्तीमा पनि एकपटक न्याय गर्नुहुनेछ, नेपाली काङ्ग्रेसलाई रुख चिन्हमा मतदान गरेर मलाई विजयी गराउनु हुनेछ भन्ने विश्वास मैले क्षेत्र नम्बर 1 वासीसँग लिएको छु। म त्यही अपिल गर्न चाहन्छु, यो चुनाव राष्ट्रको हितमा नेपाली काङ्ग्रेसलाई जिताउँदा राष्ट्रको हितमा हुनेछ भन्ने भनाइ मेरो छ। यति हो, धन्यवाद।
हस्, धन्यवाद धेरै धेरै हजुर।